सनमलाई भारत लिएर जाने दीपक राई प्रहरी नियन्त्रणमा। नेपालको पहिलो व्यावसायिक रियालिटि सो चर्चामा। 1.5 किलो कोकिन सहित विमानस्थलमा महिला पक्राउ। नेपालले आइसिसी महिला टी20 विश्वकप 2026 को छनौट प्रतियोगिता आयोजना गर्ने। नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। धरान सत्रका रेलबाट खसेर मृत्यु भएको भनिएका सनम राईको घटना शङ्कास्पद देखिएको छ। उनलाई भारत लिएर जाने उनका साथी दीपक राई सम्पर्कविहीन भएपछि घटनाले नयाँ मोड लिएको हो। इलाका प्रहरी कार्यालय धरानको टोलीले गत बुधबार धरान 17 स्थित मावली घरबाट दीपकलाई नियन्त्रणमा लिएको हो। इलाका प्रहरी कार्यालय धरानका डीएसपी प्रकाश जबेगुले भने, अहिले नै ऊ नै हो भन्ने मिल्दैन। अनुसन्धानले भोलि तथ्य प्रमाणले भेटायो भने प्रतिवादी बनाउने कुरा त छँदैछ। उनले थपे, प्रारम्भिक रूपमा बयान गर्दा कुटपिट गरेर रेलबाट झारिदिएको भन्छ, तर घटना कहाँ हो, कुन रेलमा हो, कुन समय ठाउँमा हो, प्रत्यक्षदर्शी को को थिए, दुवैजनाको मोबाइल कहाँ छ, त्यस्ता डिटेल हेर्दैछौँ। बिजनेस रियालिटि सो शार्क ट्याङ्क नेपालले प्रसारण भएको पहिलो महिनामै उत्साहजनक सफलता प्राप्त गरेको छ। वेद एपले सबैभन्दा धेरै लगानी 6 करोड प्राप्त गर्न सफल भएको छ। बिए नेपाल एपले सबैभन्दा न्यून 1000 रुपैयाँ लगानी प्राप्त गरेको छ। नेपालका टप उद्यमीले सार्कको रूपमा देशभरका स्टार्टअपमा लगानी गर्न भूमिका निर्वाह गरिरहेका छन्। प्रहरीले 1.5 किलो कोकिन सहित एकजना भारतीय नागरिकलाई विमानस्थलमा पक्राउ गरेको छ। महिलाको गतिविधि शङ्कास्पद लागेपछि विमानस्थलमा खटिएको लागु औषध नियन्त्रण ब्युरो टोलीले उनलाई मंगलबार पक्राउ गरेको हो। पक्राउ पर्नेमा 35 वर्षीय महिला रुबिना शेख छिन्। ब्युरोका एसएसपी कृष्ण कोइरालाका अनुसार उनले ह्यान्डब्यागलाई प्लास्टिकको ट्युब बनाएर कोकिन लुकाएर ल्याएको भेटिएको छ। कोकिन तस्करीकै लागि त्यो ब्याग डिजाइन गरिएको जस्तो देखिन्छ, उनी भन्छन्। उनलाई पक्राउ गरेर सोधपुछ गर्ने क्रममा कोकिन लिन आएका अर्का भारतीय नागरिक समेत पक्राउ परेका छन्। लागु औषध लिन आएका बेला पक्राउ पर्नेमा भारतीय नागरिक 33 वर्षीय अरुण प्रताप छन्। प्रहरीले ती उनलाई बुधबार पक्राउ गरेको थियो। दुवैजना विरुद्ध विस्तृत अनुसन्धानका लागि प्रहरीले अदालतमा म्याद थप गरेको छ। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले नेपाललाई महिला टी20 विश्वकप 2026 को छनौट प्रतियोगिता आयोजना गर्ने जिम्मेवारी दिएको छ। यो प्रतियोगिता अर्को वर्ष सन् 2026 को जनवरी 12 देखि फेब्रुअरी 2 सम्म नेपालमा हुनेछ। यो छनौट प्रतियोगितामा कुल 10 टोलीले प्रतिस्पर्धा गर्नेछन्। छनौट प्रतियोगिताबाट उत्कृष्ट 4 टोली सन् 2026 मा इङ्ल्यान्ड र वेल्समा हुने मुख्य विश्वकपमा आफ्नो स्थान पक्का गर्नेछन्। सन् 2024 को महिला टी20 विश्वकपमा सहभागी भएका आधारमा बङ्गलादेश र आयरल्यान्डले छनौट प्रतियोगितामा स्वत स्थान बनाएका छन्। यसैगरी एसियाली क्षेत्रबाट थाइल्यान्ड र आयोजकको रूपमा नेपाल छनौट भएका थिए। अमेरिका क्षेत्रबाट संयुक्त राज्य अमेरिकाले आफ्नो स्थान सुरक्षित गरेको थियो। बाँकी 5 स्थानका लागि अफ्रिका र युरोपबाट दुई दुई तथा पूर्वी एसिया प्रशान्त क्षेत्रबाट एक टोलीले आफ्नो क्षेत्रीय छनौट जितेर आउनेछन्। नेपालमा हुने प्रतियोगितामा सहभागी 10 टोलीलाई 5-5 टोलीको दुई समूहमा विभाजन गरिनेछ। समूह चरणपछि सुपर 6 र फाइनल खेल हुनेछ। प्रतियोगिताको विस्तृत खेल तालिका भने आइसिसीले पछि सार्वजनिक गर्नेछ। सन् 2026 मा इङ्ल्यान्ड र वेल्समा हुने मुख्य आइसिसी महिला टी20 विश्वकपको तालिका पनि सार्वजनिक भइसकेको छ। यो प्रतिष्ठित प्रतियोगिता सन् 2026 को जुन 12 देखि जुलाई 5 सम्म चल्नेछ। प्रतियोगिताको फाइनल ऐतिहासिक लर्ड्स क्रिकेट मैदानमा आयोजना हुनेछ। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।